स्वागत छ मेरो युटुब च्यानल जीके टिचमा। आज म यस भिडियोको माध्यमबाट एक्सेलका युजफुल 5 ट्रिक तपाईहरु समक्ष सेयर गर्न गइरहेको छु। आशा छ तपाईहरुलाई यी ट्रिक्सहरु अवश्य पनि युजफुल लाग्नेछ। सुरु गरौँ आजको टपिक्स। आज हाम्रो टपिक्सको पहिलो ट्रिक छ how to sum cells with text and numbers in a Excel। अर्थात् एक्सेलमा चाहिँ नम्बरका साथ कुनै पनि टेक्स्ट छ भने त्यो अवस्थामा हामीले फर्मुला कसरी प्रयोग गर्ने। जस्तै यहाँ देख्न सक्नुहुन्छ मसँग एउटा यहाँनिर रेकर्ड छ। जस्तै मैले यहाँ आइटम नेम दिएको छु, क्वान्टिटी, रेट अनि यहाँ टोटल एमाउन्ट दिएको छु। अब मैले यहाँनिर यो माउसको क्वान्टिटी चाहिँ मैले यहाँ 12 दिएँ भने हामी सरल तरिकाले यहाँनिर फर्मुला हामी एप्लाई गर्न सक्छौँ। हेर्नुहोस् है, फर्मुलाले यहाँनिर काम गरेको छ। तर यो क्वान्टिटीमा मैले यदि यहाँ पिसेस दिएँ भने यो यहाँनिर फर्मुलाले चाहिँ काम गर्दैन। किन काम गरेन भन्दाखेरि यो चाहिँ हाम्रो अहिले टेक्स्ट फर्म्याटमा कन्भर्ट भएको छ। जस्तै एक्सेलले यसलाई चाहिँ के कन्सिडर गर्यो भनेदेखि यो चाहिँ टेक्स्ट फर्म्याटमा छ भनेर चाहिँ यसले कन्सिडर गर्यो, त्यस कारणले फर्मुलाले काम गरेन। तर हामीले यहाँ पिसेस निकालिदियौँ भने यो चाहिँ फेरि नम्बर फर्म्याटिङमा आएको छ। नम्बर फर्म्याटिङ चाहिँ कसरी पत्ता लगाउने अनि टेक्स्ट फर्म्याटिङ कसरी पत्ता लगाउने त भनेर म तपाईहरुलाई सिकाउँछु। जस्तै कि मैले यहाँनिर 1 2 3 हाने, यो अटोमेटिक राइट साइडतिर जान्छ। हेर्नुहोस् है, यो भनेको नम्बर फर्म्याटिङमा यो चाहिँ गएको हुन्छ। तर हामीले यहाँ टेक्स्ट टाइपिङ गर्यौँ भने यो लेफ्ट साइडतिर रहेको हुन्छ, यो चाहिँ हाम्रो चाहिँ टेक्स्ट फर्म्याटमा हुन्छ। अब यो अवस्थामा हामीले कसरी चाहिँ यहाँनिर नम्बरका साथ टेक्स्ट दिएर चाहिँ हामीले कसरी चाहिँ फर्मुला चाहिँ युज गर्ने हेर्नुहोस् है, म तपाईँलाई सिकाउँछु। पहिले हामी यो पुरै क्वान्टिटीको यो कोलम चाहिँ हामी यहाँ सिलेक्ट गरौँ। त्यसपछि हामी यहाँनिर राइट क्लिक गरेर यहाँ फर्म्याट सेल छ, हामी राइट क्लिक गरेर पनि हामी फर्म्याट सेलमा जान सक्छौँ अथवा कन्ट्रोल 1 थिचेर पनि हामी चाहिँ फर्म्याट सेलमा जान सक्छौँ। अर्थात् हामी होममा गएर या फर्म्याटमा गएर पनि हामी यहाँ फर्म्याट सेलमा जान सक्छौँ। अर्को सर्टकट छ अल्ट त्यसपछि एच प्रेस गर्नुहोस्, ओ गर्नुहोस् अनि ई गर्नुहोस्, यसरी पनि हामी चाहिँ फर्म्याट सेलमा जान सक्छौँ। तर मलाई सबैभन्दा मनपर्ने सर्टकट की र धेरै युज गर्ने भनेको चाहिँ कन्ट्रोल प्लस 1 हो मैले चाहिँ। अनि त्यसपछि यहाँनिर हामी कस्टममा जाउँ। कस्टममा यहाँ जेनरल भनेको छ, यसलाई हामी रिमुभ गरिदिउँ। रिमुभ गरिसकेपछि हामी पहिले 0 हामी यहाँनिर टाइपिङ गरौँ, स्पेस दिउँ, त्यसपछि हामी यहाँ कोटेसन मार्क दिउँ, त्यसपछि हामी यहाँ पिसेस भनेर यहाँ टाइपिङ गरिदिउँ, फेरि कोटेसन मार्क दिउँ, त्यसपछि हामी यहाँनिर ओके गरिदिउँ। अब यहाँनिर हेर्नुहोस् म्याजिक। अब मैले यहाँनिर क्वान्टिटी टाइप गर्ने बित्तिकै यो अटोमेटिक पिसेस भनेर अटोमेटिक आउँछ अनि यहाँनिर फर्मुलाले काम पनि गर्छ। अब हेर्नुहोस् है, मैले यहाँ पिसेस लेख्नै पर्दैन, यो अटोमेटिक यहाँनिर आउँछ। हेर्नुहोस् है, देख्नुहुन्छ यहाँनिर अटोमेटिक यो चाहिँ अहिले पिसेसमा चाहिँ अटोमेटिक यो चाहिँ अटोमेटिक आएको छ। अब मैले यहाँनिर फर्मुलालाई यहाँबाट यहाँसम्म मैले ड्र्याग गर्दै यो सबै यसरी चाहिँ काम गर्छ। अब यहाँनिर पिसेस नभएर केजी पनि हुनसक्छ अथवा तपाईँले जे पनि राख्न सक्नुहुन्छ यहाँनिर। यो त थियो हाम्रो पहिलो ट्रिक्स। अब दोस्रो ट्रिक्स छ यहाँनिर how to add a drop down list to an Excel cell. एक्सेलमा हामीले चाहिँ ड्रप डाउन लिस्ट चाहिँ कसरी बनाउने, जस्तै यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर ड्रप डाउन लिस्ट यहाँनिर बनाएको छु। यो ड्रप डाउन लिस्ट चाहिँ कसरी बनाउने हेर्नुहोस् है एक्सेलमा। यो चाहिँ डाटा एन्ट्रीको काम गर्ने मान्छेहरूलाई चाहिँ एकदमै युजफुल छ, यो धेरै काम लाग्छ। यो चाहिँ तपाईँहरू डाटा एन्ट्री गर्नुहुन्छ भनेदेखि यो पनि एउटा चाहिँ जान्नै पर्ने एउटा ट्रिक्स हो। यो ड्रप डाउन लिस्ट चाहिँ हामीले बनाउनै पर्ने हुन्छ। यो चाहिँ अब यो चाहिँ हामीले कसरी बनाउने त हेर्नुहोस् है, म तपाईँलाई सिकाउँछु। जस्तै मैले यहाँनिर एउटा क्लिक गरेँ, त्यसपछि यहाँ म डाटामा गएँ। डाटामा गइसकेपछि यहाँनिर डाटा भ्यालिडेसन भनेको छ, यो डाटा भ्यालिडेसनमा गएर यहाँनिर हामी क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर एलो भनेको छ, एनी भ्यालुज भनेको छ। त्यसपछि हामी यहाँ लिस्टमा क्लिक गरौँ। लिस्टमा क्लिक गरेर यहाँ सोर्स छ, यो सोर्समा चाहिँ हामी यहाँनिर यो आइटम नेमलाई हामी यहाँनिर सिलेक्ट गरिदिउँ। अब सिलेक्ट गरिसकेपछि हामी यसलाई ओके गरिदिउँ। ओके गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो जम्मा 2 क्लिकमै हाम्रो ड्रप डाउन लिस्ट चाहिँ हाम्रो यहाँनिर तयार भएको छ। यसलाई गर्दै त्यसपछि डिलिट गर्दा नि भयो यसलाई। त्यसपछि आफूले चाहे अनुसारको यहाँनिर तपाईँले नामहरू राख्न सक्नुहुन्छ। फेरि तपाईँलाई यहाँनिर कुनै एड गर्नु पर्यो भने जस्तै मैले यहाँनिर जीके टिच भनेर मैले गरेँ। अब तपाईँलाई यहाँनिर एड गर्नु पर्यो भने फेरि डाटामा जानुहोस्, डाटा भ्यालिडेसनमा जानुहोस्, यहाँ जानुहोस्, फेरि यसलाई यहाँदेखि यहाँसम्म सिलेक्ट गरिदिनुहोस्, ओके गरिदिनुहोस्। यहाँनिर तल जीके टिच आएको छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ है, अब यहाँनिर हेर्नुहोस् है, यहाँ यदि भएको त यहाँनिर हाम्रो आयो होइन। अब यहाँ नभएको हामीले टाइपिङ गऱ्यौँ भने यहाँनिर वार्निङ आउँछ। अब यो वार्निङ चाहिँ हामी हाम्रै तरिकाले पनि राख्न सकिन्छ है। हेर्नुहोस् है, अब फेरि हामी यहाँ डाटामा जाउँ, डाटामा गएर यहाँ भ्यालिडेसनमा जाउँ, त्यसपछि यहाँ इरर अलर्ट भन्ने छ, यसलाई हामी यहाँ क्लिक गरौँ। त्यसपछि यहाँनिर स्टप भनेर दिउँ। यहाँ पनि टाइटलमा पनि हामी सपोज जे पनि राख्न सक्छौँ हामी, तपाईँ नेपालीमा टाइपिङ गरेर यहाँ राख्न सक्नुहुन्छ। अनि इरर मेसेज के दिने, यदि चाहिँ तपाईँले यहाँ नभएको नाम चाहिँ कसैले हान्यो भनेदेखि त्यसलाई इरर मेसेज चाहिँ के आउने भन्यो भने तपाईँले टाइपिङ गर्नु भएको नेम छैन। हेर्नुहोस् है, अब यसलाई ओके गरिदिउँ। अब यहाँनिर मैले नाम हाने, हेर्नुहोस् है, यहाँनिर के आएको छ, स्टप भनेछ, तपाईँले टाइपिङ गर्नुभएको नाम छैन। हेर्नुहोस् है, यसरी पनि हामी चाहिँ वार्निङ यहाँनिर चाहिँ राख्न सक्छौँ हाम्रो तरिकाले। अब तेस्रो ट्रिक छ how to use camera function in Microsoft Excel. Microsoft एक्सेलमा चाहिँ क्यामेरा फङ्सन चाहिँ कसरी युज गर्ने। धेरैजनालाई यो थाहा नहुन सक्छ कि माइक्रोसफ्ट एक्सेलमा पनि क्यामेरा हुन्छ र अनि क्यामेराले चाहिँ के काम गर्छ भन्ने कुरालाई चाहिँ धेरैलाई थाहा नहुन सक्छ। तर माइक्रोसफ्ट एक्सेलमा क्यामेरा फङ्सन पनि हुन्छ। क्यामेरा फङ्सन चाहिँ हामीले चाहिँ पिक्चर लिनको लागि हामी चाहिँ प्रयोग गर्छौँ। स्क्रिनसट भनेको सेपरेट छ हैन, हामीले स्क्रिनसट पनि लिन सक्छौँ, तर क्यामेरा फङ्सनले चाहिँ हामीले सिलेक्ट गरेको जति चाहिँ हामीले सेपरेट हामीले यसलाई चाहिँ पिक्चर लिएर चाहिँ हामी साइडमा राख्न सक्छौँ। जस्तै मेरो यहाँनिर क्यामेरा फङ्सन छ। यदि तपाईहरुको एक्सेलमा क्यामेरा फङ्सन छैन भने तपाईहरु यहाँनिर कस्टमाइज क्विक एक्सेस टुलबारमा जानुस्, त्यसपछि मोर कमान्ड भनेको छ, यो मोर कमान्डमा जानुस्। मोर कमान्डमा गएर तपाईहरु यहाँ मैले एड गरिसकेको छु। म तपाईलाई यो रिमुभ गरेर देखाउँछु। रिमुभ गरेँ मैले, ओके। त्यसपछि हामी फेरि यहाँनिर कस्टमाइज क्विक एक्सेस टुलबारमा जाउँ, त्यसपछि यहाँ हामी मोर कमान्ड्समा जाउँ, त्यसपछि यहाँनिर commands not in the ribbon भन्ने छ, यसमा जाउँ। त्यसपछि यहाँ तल जाउँ हामी, यहाँ क्यामेरा भनेको छ, क्यामेरामा क्लिक गरेर हामी यहाँ एड गरिदिउँ, त्यसपछि यहाँ ओके गरिदिउँ। यहाँ देख्न सक्नुहुन्छ क्यामेराको यहाँनिर चाहिँ फङ्सन चाहिँ यहाँनिर आएको छ। अब क्यामेराको फङ्सन चाहिँ कसरी युज गर्ने हेर्नुहोस् है। अब मैले सपोज यसलाई यति मैले चाहिँ फोटो लिनु छ, यसको यति फोटो लिनु छ भनेपछि मैले यसलाई क्यामेरालाई यहाँनिर क्लिक गरिदिएँ। अब यो फोटोलाई कहाँ राख्ने भन्दाखेरि चाहिँ मैले यहाँनिर राख्नु छ। हेर्नुहोस् है, यो चाहिँ यहाँनिर चाहिँ यसले फोटोको काम गर्यो, यसले फोटो लिने काम चाहिँ क्यामेराले गर्यो। अब यहाँनिर हामीले चाहे अनुसारको हामी यसलाई राख्न सक्छौँ। पिक्चर फर्मेटमा गएर हामीले कस्तो राख्ने हो, हामी यहाँ चाहे अनुसारको हामी यहाँनिर राख्न सक्छौँ। अर्को छ हाम्रो how to add color to a drop down list in a Excel. Drop down लिस्टमा चाहिँ हामीले कलर चाहिँ कसरी चाहिँ एड गर्ने, अटोमेटिक कलर आउने चाहिँ कसरी बनाउने। हेर्नुहोस् है, मैले यहाँनिर येल्लो क्लिक गरेँ भने यहाँनिर येल्लो कलर आउँछ, ग्रिन गरेँ भने ग्रिन आउँछ, ब्ल्याक गरेँ भने यहाँनिर ब्ल्याक आउँछ, रेड गरेँ भने रेड आउँछ। हेर्नुहोस् है, यहाँ अटोमेटिक यो कलर आफै चेन्ज हुन्छ। अब ड्रप डाउन लिस्टमा चाहिँ यो अटोमेटिक कलर चेन्ज गर्ने चाहिँ कसरी बनाउने, त्यसको लागि मैले यहाँनिर क्लिक गरेँ। त्यसपछि पहिले म यसलाई ड्रप डाउन लिस्ट बनाउँछु। त्यसको लागि यहाँ डाटामा गएर डाटा भ्यालिडेसनमा गएर यहाँनिर लिस्ट छ, यो लिस्टलाई लिएर मैले यो कलरहरू सबै यहाँ सिलेक्ट गरेँ। त्यसपछि ओके गर्दै यहाँ मेरो ड्रप डाउन लिस्ट बनिसकेको छ हैन। यहाँ ड्रप डाउन लिस्टहरू यहाँ आएको छ। अब यसलाई म अटोमेटिक कलर चाहिँ कसरी एड गर्छु हेर्नुहोस् है त। अब यहाँ यसमा हामी क्लिक गरौँ। त्यसपछि यहाँ होममा गएर यहाँ कन्डिसनल फर्मेटिङ भनेको छ, यो कन्डिसनल फर्मेटिङमा हामी यहाँ क्लिक गरौँ। त्यसपछि यहाँनिर छ न्यू रुल भन्ने छ, यो न्यू रुलमा चाहिँ हामी यहाँ क्लिक गरौँ। त्यसपछि यहाँ format cell, format only cell that content भनेको छ, यसमा क्लिक गरौँ। त्यसपछि यहाँनिर छ स्पेसिफिक टेक्स्ट भनेको छ, यसमा ओके गरेर क्लिक गरेर हामी यहाँनिर इक्वल टु, अब यो हामी सपोज यहाँनिर रेड कलर पढिदिउँ हामी। रेड भनेको हाम्रो यो बी कोलममा, बी कोलमको 6 मा छ यहाँनिर हैन, बी6 हैन। अनि फर्मेटमा जाउँ, त्यसपछि हामी रेड कलर दिउँ, ओके गरिदिउँ, ओके गरौँ। हेर्नुहोस् है, यहाँनिर रेड आयो।
अब फेरि हामी येल्लोमा जाउँ, होममा गएर कन्डिसनल फर्मेटिङमा गएर न्यू रुल छ, सेम स्टेप, बी को 7, बी को 7 हैन, 7 मा चाहिँ हाम्रो येल्लो छ। फर्मेटमा गएर येल्लोमा क्लिक गरिदिउँ, ओके। अब यहाँनिर हामी येल्लो लियौँ भने अटोमेटिक यहाँनिर येल्लो कलर आउँछ। हेर्नुहोस् है, रेड गऱ्यौँ भने रेड कलर आउँछ। अब अर्को छ हाम्रो ग्रिन। ग्रिनको लागि फेरि हामी होममा जाउँ, कन्डिसनल फर्मेटिङ, त्यसपछि new rule, formats only cell that contain, त्यसपछि यहाँ स्पेसिफिक टेक्स्ट छ, अनि यहाँ इक्वल टु गरेर फेरि हामी चाहिँ बी को 8 मा जाउँ, त्यसपछि यो चाहिँ हाम्रो ग्रिन छ, ओके गरिदिउँ, ओके गरिदिउँ। अब यहाँ देख्न सक्नुहुन्छ मैले ग्रिन क्लिक गरेँ भने यहाँ ग्रिन कलर आउँछ, येल्लो गरेँ भने येल्लो आउँछ, रेड गरेँ भने रेड आउँछ। अर्को ट्रिक छ हाम्रो चाहिँ how to separate text from number. तपाईले यहाँ देखिरहनु भएको छ यहाँनिर नम्बरका साथ टेक्स्ट पनि छ हैन, यहाँ देख्न सक्नुहुन्छ टेक्स्ट पनि छ अनि यहाँनिर नम्बर पनि छ यहाँनिर। अब यहाँबाट चाहिँ यो नम्बरबाट चाहिँ मैले यहाँ टेक्स्ट मात्र सेपरेट गर्नुपर्नेछ, यो मिक्स छ यहाँनिर, यो नम्बर छोडेर मैले चाहिँ यहाँ टेक्स्ट मात्रै लिनुपर्नेछ। अब यो चाहिँ कसरी गरिन्छ हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु। यो चाहिँ एकदम सजिलो छ। यहाँनिर यो चाहिँ हामी जस्तै म सुरुमा चाहिँ हामीले यो पहिलो लाइनको चाहिँ हामीले टाइपिङ गर्नुपर्ने हुन्छ, GKTEACH हैन, हामीले यो पहिलो चाहिँ हामीले यहाँ टाइपिङ गर्यौँ। अब यहाँनिर चाहिँ हामी चाहिँ फ्ल्यास फिल चाहिँ हामी युज गर्छौँ। फ्ल्यास फिलको हाम्रो सर्टकट की भनेको चाहिँ कन्ट्रोल ई, हेर्नुहोस् है, कन्ट्रोल प्लस ई प्रेस गर्ने बित्तिकै यो अटोमेटिक यो मुनि जति पनि टेक्स्टहरू नम्बरका साथ थियो यो सबै अटोमेटिक यहाँनिर आएको छ। यो चाहिँ हामीले सर्टकट गर्यौँ। अब तपाईँले यहाँनिर, अब हामी यहाँनिर डाइरेक्ट हामी यहाँ डाटामा गएर यहाँनिर छ हाम्रो फ्ल्यास फिल भन्ने छ, यो फ्ल्यास फिलमा गएर हामीले यहाँ क्लिक गर्यौँ भने पनि यो अटोमेटिक यहाँनिर नम्बरको साथ जुन टेक्स्टहरू थियो यो टेक्स्टहरू चाहिँ अटोमेटिक यहाँनिर आउँछ। अर्थात् सबैभन्दा सजिलो भनेको चाहिँ सर्टकट की नै लाग्छ मलाई चाहिँ यहाँ हैन। गएर चाहिँ कन्ट्रोल प्लस ई हानिदिनुहोस्, कन्ट्रोल र ई प्रेस गर्ने बित्तिकै यो अटोमेटिक आउँछ। यहाँ जति पनि लाइन हुनसक्छ हैन, मैले यहाँनिर चाहिँ एक्जाम्पलको लागि यति राखेको, यहाँ जति पनि लाइन हुनसक्छ तपाईँले एक क्लिकमै तपाईँले चाहिँ हजारौँ नम्बरसँग भएको टेक्स्टहरूलाई चाहिँ तपाईँले यहाँनिर सेपरेट गर्न सक्नुहुन्छ। आशा छ तपाईहरुलाई यो भिडियो अवश्य पनि युजफुल लाग्यो होला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया च्यानललाई लाइक सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। अहिलेलाई हवस् त।